Good morning. आज चाहिँ क्रिसमसको दिन, so merry Christmas to everyone. हामी चाहिँ बिहान बिहानै, तर के भन्नु, 7 बजे उठेर यहाँ होस्टेल जाँदैछौँ। हिजो चाहिँ हामी 1 बजे सुतेर अहिले 5 बजे बिहानै खासमा चाहिँ दमौली गएर छाब्दी मन्दिर जाने भनेको, तर अहिलेसम्म सुतेछौँ। त्यही भएर अब हामी होस्टेल जाँदैछौँ त्यहाँनिर हाम्रो साथीलाई लिन। अनि उता गएर अब जाने, उहाँ हिँड्नुपर्छ अझै 15 to 20 minutes ओह्रालो। अनि त्यहाँबाट भ्यान लिएर दमौली गएर त्यहाँबाट फेरि अर्को भ्यान लिनुपर्छ। हामी चाहिँ छाब्दी नगई एकैचोटि गोर्खा जाने प्लानमा अब हामी यहाँ होस्टेलबाट जाने तयारी गर्दैछौँ। हेलो गाइज, गुड मर्निङ भन्न।
Hello guys, good morning.
म यहाँ खेल्दैछु भन्न। यता हेर न।
ल ल मम्मी, मेरो चार्ज छैन है। म चार्ज।
कसको गाडी रे?
अब यो मेरो।
हिजो कस्तो भयो क्रिसमस?
राम्रो।
के के गर्यो हिजो हामीले?
होइन।
तिमीले के पायौ गिफ्टमा? पन्जा।
पन्जा।
अनि फुटबल जर्सी। वा, अब तिमी फुटबल खेल्ने है जर्सी लगाएर। के गर, तिम्रो हातमा के गरिदिनु अरे?
थुथु।
कस्तो थुतु भनेको? यो थुतु गरेर भने के हुन्छ?
फोहोर लाग्छ।
फोहोर लाग्छ? ल अर्को बाई बाई भन, bye bye guys.
Bye bye guys, म चाहिँ बल खेल्न गएको।
अब मामा पनि जानुहुन्छ घर भन।
मामा पनि घर जानुहुन्छ।
ल बाई गर।
अनि पनि
अन्लाइन बाई गर्नु त, अनलाइन बाई गर्नु।
हजुर, बाई मेरो चेलो। आनी त फेरि आउनुहुन्छ नि, थाहा छ?
के लिएर आइदिनु हुने आनी भन न।
के ल्याइदिनु आनुले?
चोको पाइ।
चोको पाइ।
हस्, बाई बाई भन।
तिनटा। ओके।
बाई। यहाँ हामी बिदा माग्दैछौँ। कस्तो राम्रो देखेको।
हो।
हामी चाहिँ जान लागेको स्कुलबाट। Bye bye Jamuna. बस, बाई बाई। हामी गयौँ होस्टेल छोडेर। हामी चाहिँ चारजना कता जाँदैछौँ?
बन्दीपुर पनि।
We are going Gorkha. चारजना, निशा, उमिता, तुफान, म। हामी चाहिँ आज क्रिसमसको दिन तुफानको घर जाँदैछौँ गोर्खा। सो के के गर्छौँ हामी देखाउँछौँ। हामी चाहिँ यहाँ गाडी पर्खिदियो, गाडी आउँदैछ जस्तो लागेछ, हो कि होइन? यहाँनिर धेरै मोबाइल नचला भन्दैछ, तर भरे भिडियो हेरेर आफै खुसी हुन्छ। हामी चाहिँ यहाँ गाडी चढ्दैछ बारपाकको लागि गोर्खा आँपु खैरेनी बाटो। अनि चारजनाको यात्रा।
अहिले पनि जान्न रे के गाडी?
सिटमा बस्दै गर न।
ब्याग राख्न।
ए, यो चाहिँ हामी मर्स्याङ्दी पुलमा हो रे। अनि यो पुल कटेसी चाहिँ गोर्खा, अनि पछाडि चाहिँ यो पुल कटेसी चाहिँ उता गोर्खा रे। यो पुल कटेसी अनि यता चाहिँ तनहुँ, हामी चाहिँ तनहुँ गोर्खा जिल्ला। हामी चाहिँ यो गोर्खा छिरिसक्यौँ।
मेरो हजुरबा।
हामी दुईजना, यता दुईजना। We are going Gorkha.
Barpak.
Barpak जाने भन्ने प्लान चाहिँ हाम्रो यो अनप्लान्ड हो। हामी खास गोर्खा मात्रै जाने भनेको थियौँ, तर अब हामी हेरौँ, बारपाक भने चाहिँ बारपाकबाट के अरे लारपाक नै हुनसक्छ।
कता कता हुन्छ?
Let's see. हामीले चाहिँ आँपु खैरेनीबाट बारपाक जाने बस पाइएन, त्यही भएर गोर्खा जाने बसमा जाँदैछौँ। हेलो।
Sleeping ladies.
हामी चाहिँ गीत सुन्न लाग्यो।
गोर्खा।
हामी यहाँ 12 किलोमा आइसक्यौँ। अब चाहिँ हामी बारपाकको गाडी लिन्छौँ। यो चाहिँ 12 किलो रे। हामी चाहिँ यो गाडीबाट, हामी चाहिँ यहाँ 12 किलोमा गोर्खा बजार चाहिँ यता जाने रे। हामी चाहिँ यता बारपाक।
बारपाक जानेहरू अलिक एक्टिभ भयो न।
कस्तो भोक लाग्यो अहिले त।
बारपाक जाने मान्छे धन्नी खै देखाइदेऊ त। कति छ?
जाने हो।
उसले अरूलाई पनि लग्न सक्छ है। कतिजना लग्न सक्छ त्यहाँ देखा त?
1, 2, 3, 5जना।
पाँचजना लग्न सक्छ। हामी चारजना, अझ पाँचजना।
इस, धनी हो नि म। आन्टी, यता हेर्नु। भ्लग।
धन्यवाद।
आन्टीको पसलमा जो जो उता जानुहुन्छ, यहाँ खान आउनु होला।
12 किलोमा ठ्याक्कै गाडीको अगाडि। खै त पान। हाम्रो यहाँ ग्रेप्स।
रुमालमा।
ग्रेप्स
ओए, चटपटको पैसा दियो।
We are on the way to कता रे? ढोडेनी। हामी लास्ट सिटमा छौँ। ऊ चाहिँ फर्स्ट सिट हो यो।
उता
हामी चाहिँ सिट नपाएर यहाँ अलिक बिजोक बिजोक छौँ, तर रमाइलो नै भइरहेको छ हामीलाई। होइन तुफान, are you enjoying? गाह्रो भएको छैन नि? गाह्रो भएको छ भने म सिट मिलाइदिन्छु है।
खासमा चाहिँ हामीलाई 12 किलोबाट ढोडेनीसम्मको गाडीमा चढाइदियो, अनि त्यहाँबाट चाहिँ बारपाकको गाडी काठमाडौँबाट आएको छ, त्यसमा चढाइदिन्छु भनेर पठायो, तर त्यहाँनिर गाडी गइसकेको रहेछ। अनि साथीले चाहिँ त्यहाँ के के भने।
हामी चाहिँ यहाँ के बाटो रे? ढोडेनी बाटो।
गाइस, मैले चाहिँ त्यो ड्राइभर दाइहरूलाई थर्काइदिएँ, किनभने तिनीहरूले हामीलाई गाडीमा चढाइदिन्छ।
थर्काइस कि के गरिस् मलाई थाहा छ।
सिधा गर्न।
त्यसै हाम्रो पैसा ब्याक दिनु भनेको हो कि होइन भन्दा मैले भने अनि।
हामी चाहिँ यहाँ ट्रकमा।
राईको फेरि रिस कटाइ हुन्छ।
फर्स्ट टाइम जस यो एडभेन्चरै भइरहेछ आज हामीलाई, न्यू न्यू एक्सपिरियन्स।
त्यो नझर्कालै यता।
हाम्रो दाइले हामीलाई उद्धार गर्नुभएको छ। हामी चारजना है।
भाइरलै जाला जस्तो छ भिडियो त।
अनि यति गरेपछि त नि कस्तो राम्रो भ्यू छ मासतिर मासतिर।
खासमा चाहिँ हामीलाई ढोडेनीमा अर्को गाडी छ, तिमीहरू त्यहाँसम्म यो गाडीमा हिँड, अनि हामी त्यहाँबाट अर्को गाडीमा चढाइदिन्छौँ भनेर ड्राइभरहरूले भन्यो। अनि हामी पनि होला त नि भनेर चढ्यौँ, तर वहाँनिर ढोडेनीमा पुग्दाखेरि गाडी थिएन। अनि हाम्रो एकछिन डिस्कस पऱ्यो, अनि एकछिन वेट गऱ्यौँ, अनि ठ्याक्कै ट्रक आयो। अनि त्यहाँनिर चाहिँ हामीले ट्रकलाई लिफ्ट मागेर अनि ट्रकमा गयौँ।
अनि के भनेको अरे उमिति?
हँ?
के भनेको अरे अघि भन्दैन यहाँ।
कसलाई?
त्यो गाडीवालाहरूलाई।
तपाईँहरूले गाडी चढाइदिन्छु भनेर चढाएको न, हाम्रो पैसा फिर्ता दिनु भनेको।
हामी चाहिँ यहाँनिर माथि हुटमा जान लाग्छौँ। पख्नु त पख्नु, ल त म जान्छु। ल कम यहाँ यस्तोमा यहाँ।
कसरी गरिस् रे?
अँ।
ओइ, यहाँ माथि?
अँ। भयो दाइ।
ओइ, अट्छान न मुला।
उब्जिने। ओ! साथी र म चाहिँ यता।
कति हो पैसा दिन्छु भनेदेखि दिइरहेको।
हँ? हल्का दिनुहुन्छ होला नि।
यो मेरो लगाइदियो त।
पख, पख। कस्तो लागिरहेको तिमीलाई?
डर लागिरहेको छ नि त।
डर? के को डर? म त कस्तो मजा लागिरह।
गिरेन।
अँ भनेको।
यहाँबाट गएपछि
अब 15 किलोमिटर, 15 किलोमिटर होला, हामी 15 किलोमिटर जसरी जाने हो। उहाँ खोला छ, कस्तो राम्रो देखिरह। माथितिर गाउँ रहेछ, त्यता धुवाहरू उडिरहेछ। यता चाहिँ तर गाउँ छैन रहेछ कि, रोड मात्रै रहेछ। उता माथितिर चाहिँ गाउँ रहेछ।
मान्छेहरूले के गरेर माथि बस्ती बनाएको होला?
अँ भनेको पहिले सक्सेस कसरी गर्यो होला। हामी चाहिँ आज खासमा हामी गोर्खा जाने भनेको थियौँ, तर अनप्लान्डली हामी बारपाक जाने भयौँ। सुरुमा त हामी यता।
यता बन्दीपुर जाने भनेको थियौँ, फेरि बन्दीपुर पनि क्यान्सल भयो। होइन गोर्खा जाऊँ भनेर भन्यौँ। त्यसपछिबाट फेरि बारपाकको कुरा निकाल्यो हाम्रो साथीले। त्यसपछि बारपाक ल जाऊँ त भन्यौँ। अनि डुम्रेमा झऱ्यौँ, दमौलीबाट चढ्यौँ गाडी। त्यसपछि बाटो डुम्रेमा चढ्यो, डुम्रेबाट हामीले यता कहाँको रे 12 किलो बाटो 12 किलोसम्मको गाडी लियौँ। त्यसपछि बाटो 12 किलो बाटो यहाँनिर ढोडेनीसम्म आयौँ। अनि ढोडेनी बाटो खासमा हामीलाई चाहिँ ढोडेनी त्यो के अरे 12 किलोमा चाहिँ अर्को गाडी आउनलाई, बारपाक जाने गाडी आउनलाई 2 बजे आइपुग्छ भन्थ्यो। हामी चाहिँ 12:30 बजीतिर आइपुगेको थियौँ। अनि त्यही भएर हामी चाहिँ वेट नगरौँ कि भनेर अनि त्यहाँको मान्छेहरूले पनि टिकट काट्नेहरूले पनि त्यही गाडीमा जाँदा हुन्छ, अनि त्यहाँ अर्को गाडीलाई रोकिदिन्छ, अगाडि गएको गाडीलाई काठमाडौँबाट आएको भनेर भन्थ्यो। अनि त्यसरी नै हामी चाहिँ अब आएको। लास्टमा त गाडी नै छैन क्या। अनि हाम्रो साथीले चाहिँ उमिताले चाहिँ त्यो यहाँ त्यो गाडी हामीलाई जुन हामी गाडीमा थियौँ त्यो गाडीको मान्छेलाई चाहिँ अनि गाडी छैन भने किन अघि चाहिँ हामीलाई चढाएको, हामीलाई हाम्रो पैसा फिर्ता दिनु भनेर भन्यो। अनि ठ्याक्कै ट्रक आयो कि, अनि हामी चाहिँ त्यो दाइले हामीलाई गाडी अर्को गाडीमा हालिदिनु न त हाम्रो पैसा फिर्ता दिनु भनेर भन्यो। अनि त्यसपछि त्यो दाइहरूले चाहिँ हामीलाई ट्रकमा हालिदिनु भयो। अनि हामी भित्र बसेको थियौँ।
टिप्पर टिप्पर
अनि फेरि हामी होइन हामी माथि बस्छौँ भनेर अनि साथी र म चाहिँ माथि छौँ। तर हामीलाई रमाइलो भइरहेछ।
बेला बेला चाहिँ मन सिरिङ हुन्छ।
यो फर्स्ट एक्सपिरियन्स हो हाम्रो यस्तो ट्रकमा। मेरो चाहिँ तिम्रो नि होइन त्यो थियो पहिले नि, मेरो चाहिँ फर्स्ट हो क्या। तर रमाइलो भइरहेको छ, डाँडा काँडा हेर्न पाइरहेछ।
मेरो पनि हो
भित्र त
यस्तो एक्सपिरियन्स चाहिँ बसमा आयो भने चाहिँ पाइँदैन।
भित्र गुम्सिरहेको त यहाँ चाहिँ अलिक मजा भइरहेको।
अर्को एक्सपिरियन्स दिँदा तिनटै बसको टिप्परको अनि फेरि
तिमी के भन न। ए अँ जे होस् बाटो चाहिँ राम्रो रहेछ है, यस्तो डाँडामा भए पनि पिच चाहिँ रहेछ, नत्र त प्रायः गाउँको बाटोहरू त राम्रो हुन्न नि त, सबै बिग्रेको हुन्छ। यहाँनिर चाहिँ पिच रहेछ। You wanna say something?
सबै त्यहाँ बारीहरू हेर्नु, बारी खेतीहरू गरेको, त्यहाँ एउटा बस्ती आज के डराइरहेको
अँ भनेको कति धेरै खेती गर्ने रहेछ। के भन न हाम्रो
यस्तै छ गाइस, जिन्दगी दुई छिन हो, इन्जोय गर्नुपर्छ।
तर खास म चाहिँ उसको साथीको घर जाने भनेर काठमाडौँबाट आएको क्रिसमस मनाउनु। त्यसपछिबाट मैले अर्को साथी उम्कालाई भने, अनि उम्काबाट अर्को, अनि चारजना गोर्खा जाने भन्दा भन्दै हामी बारपाकसम्म आयौँ। सो गाइज तपाईँहरू प्लान बनाएर नबस्नु क्या, त्यसै अनप्लानली सक्सेस हुन्छ। प्लान बनायो भन्दा पुरो महिनैदेखिको प्लान बनाएर राखिराख्यो भने चाहिँ त्यो सक्सेस हुँदैन।
हो
तर हामी चाहिँ अनप्लानली हामी बारपाक जाँदैछौँ।
फुत्केर गयो उमेर नि ढाकाले ढाकेर राखेको, आफैमा आइलाग्यो खै कुनी जवानी भर मेरो ढाँटेको, बुझ्न नसकिने खै के यो दुई दिने रितको संसार यो, एक त हिजो नै गएको। झमझम पर्यो पानी बुझ घाटैमा, जाडो पर्यो सानी आउन काखैमा, झमझम पर्यो पानी बुझ घाटैमा, जाडो पर्यो सानी आउन काखैमा।
झमझम पर्यो पानी मरेलीको मुनाल कति राम्रो जोडी, मरेलीको मुनाल छ कति राम्रो जोडी,
मरेको मुनाका छ कति राम्रो जोडी, मरेको मुनाका छ कति राम्रो जोडी, घर मेरो गोर्खा हो बसाइ साथै भरि साथ दिन्छु समाउ मेरो हात, तर घुम्न जाने फेरिको बजार, माया लाउन निकै रहेछ त कति जोरदार, झमझम पर्यो पानी जाडो पर्यो सानी आउन काखैमा, झमझम झमझम पर्यो पानी झमझम।
जीवनभरि साथ दिन्छु समाउ मेरो हात। वाउ, तर कस्तो राम्रो के।
बियर पनि खानु पर्ला।
वाउ, यता गाउँ होला, यो गाउँ हो कि
Guys, we are hoping that tomorrow please snow. Please cloud, do something.
राम्रो गाउँ हेर्नु यहाँ, तोरीबारी। कति धेरै खेती क्या, गाउँहरू अरू त्यति धेरै घरहरू धेरै छैन, तर खेती चाहिँ लास्टै धेरै लाउने रहेछ।
You are here.
हो खै।
Yes. हेर्नु, there are so many buildings there.
Let's see.
You see, no?
A I think उयो चाहिँ होला, हामीले चाहिँ यो होला भनिरहेको छौँ।
उम्दा। That is a view tower.
यो भ्यू टावर जस्तो लागिरहेको हामीलाई, तर हामीलाई थाहै छैन।
हो के हो?
अब let's see, जाँदैछौँ। हामी चाहिँ माथि हुटमा चढेको थियौँ नि त, त्यही भएर यहाँ ट्राफिक छ अरे अगाडि। हामीलाई छोडेर हिँडाएर जाँदै हुनुहुन्छ यता। हामी चाहिँ बस पार्कमा आइसक्यौँ, बार पार्कको बस पार्कमा हो। अब यहाँबाट चाहिँ हामी फेरि यसमै जाने होला कि के हो थाहा छैन हामीलाई। यता रमाइलो गर्दै हुनुहुन्छ हाम्रो आन्टी बच्चाहरू। हामी बार पार्क आइसक्यौँ।
आमा। Don't.
छिटो झर्न। ल उमिता, कम प्लिज।
दाइ, तपाईँलाई धेरै धेरै धन्यवाद।
नो रे, त्यो हुन्टे।
ऊ होटेल बौद्धमा बस्नुभन्दा है, तर एउटा एकजनालाई।
छिटो आऊ उमिता। ल धन्यवाद दाइ तपाईँलाई, मजाले जानुहोस्, thank you. हामी चाहिँ Wow, Umita, so nice, you look so nice, oh my gosh.
यसको बार बार
उसले झन् क्यामेरा तर्साएपछि तेर्साएपछि खुसी हुन्छ। कस्तो लागिरहेछ निसा? तिमीहरू भित्र आनन्द भयो होला त तिमीहरूलाई त।
म त सुतेँ, तिमीहरू बाहिर जाने।
हामीलाई नि आनन्दै भयो तुफान।
हामी बोलेको सुनेको थियौँ।
हामी चाहिँ यहाँ होटेल बौद्धमा जाँदैछौँ। Let's see अब के हुन्छ, हामी यसमा बस्छौँ बस्दैन भनेर चाहिँ।
फाइभ स्टार होटल छ नि यहाँ त, त्यही हो नि।
You wanna stay? मेरो आफ्नै हो कि के भन्दै हुनुहुन्थ्यो त। अब हामी यहाँनिर बार पार्क आइसक्यौँ रुम खोजेर, अनि हामी घुम्न जान्छौँ यताको कता के के छ, होइन अमिता? हामी चाहिँ यहाँ
सोद्धा के जान्छ त है?
सोध्दैछौँ। कस्तो स्लिपर हो र उमिता?
छोडिनुपर्छ कुनै कुनै चिन्ह।
भनेको। नमस्ते अङ्कल।
तपाईँहरू चाहिँ ग्रुपको हो?
ग्रुपको होइन, यहाँ हामी सोध्न आएको कि यहाँनिर हामी एउटा दाइसँग आएको थियौँ, अनि त्यो होटल बौद्धमा कि बौद्धमा जानु भनेर अनि यहाँ सोध्नलाई आएको।
रुम चाहिँ छैन
हजुर, ग्रुपको त होइन हामी।
है?
के प्याक छ यहाँ? हो, यता कतै खाली छ र अङ्कल?
यो तल पासाङ होटलमा जानु न।
अनि
उता त्यो माथि भ्यू टावरतिर छ होला नि त होटल, भ्यू टावरतिर।
हजुर, छैन नि।
सबै प्याक हो अङ्कल?
कल हान्नु फास्ट।
अनि यता कसरी छ नि, यो प्याकेजमा हो सबै? यतातिर सबै प्याकेजमा चल्ने हो?
कसरी हो नि प्याकेज?
अहिले 20 जना 23 जना छ, अनि फेरि पालिकाको त्यो यो कुक तालिम गर्नेहरू छ।
हजुर।
18 19 जना, अन्त पुग्थ्यो। ए एकजना शुद्ध भएर होइन, नत्र त रुम चाहिँ पुग्थ्यो।
त्यो प्याकेजको चाहिँ कसरी हो नि अङ्कल यहाँ?
तपाईँको 785, 800।
के डिनर ब्रेकफास्ट हो कि के हो? बसेको।
अब ठुलो ग्रुपमा चाहिँ त्यही गर्छ के अरे। अब सानो ग्रुपमा नै अब त्यही हुन्छ, 10 जनादेखि माथि चाहिँ त्यही गर्छ।
हजुर।
अनि खाना चिकन खाना र अनि बेलुका चिकन खाना, अनि आउन साथ चिया, कालो चिया, अनि बिहान ब्रेकफास्ट।
हजुर।
अनि सुतेको।
त्यो चाहिँ 850मा ठुलो ग्रुपमा आयो भने?
800।
800।
सानोमा चाहिँ अङ्कल हामी चारजना भयौँ भने जस्तै?
यहाँ चाहिँ 800।
हजुर।
अब अन्त चाहिँ थाहा भएन है फेरि। यहाँकोले मिलाइदिने हो अरू पनि। अब प्रायः अब अहिले फेरि साहु पनि फेरि तालिममा छ, कुक तालिममा।
हजुर। भनेपछि यहाँ खाली छैन।
कोठा फेरि दुईवटा चाहिने होला अब।
गोर्खा बजारमा ठुलो छ।
कस्तो राम्रो गाउँ क्या।
हजुर हजुर।
हामी चाहिँ यहाँ होटेल बुद्धमा आछौँ। राम्रो छ।
हट्छ।
हामी चाहिँ यहाँ चारजना बारपाक आइसक्यौँ। अब हामी यहाँ रुम फिक्स गरेर बस्छौँ। अनि यता हामी यता भ्यू पोइन्ट देखेछौँ, अब त्यतातिर जान्छौँ। पहिले first of all room fix गरेर अनि हामी सामानहरू राखेर जान्छौँ।
नत्र म अरूहरू पनि हेर्छु।
तर राम्रो रहेछ, सोचेभन्दा राम्रै लाग्यो। केही सोचेर आएको थिएन, त्यही नि राम्रो छ। अर्ग्यानिक खानेकुरा, I mean vegetables. कस्तो राम्रो हिमाल देखिरह बिस्तारै बिस्तारै। जे होस्, हामीलाई रिग्रेट छैन। के छ तिमीहरूलाई?
छैन रिग्रेट, हामीलाई छैन।
हामीलाई रिग्रेट छैन। अब उम्तीले भरे डान्स गर्छ नि त यहाँ। हाम्रो स्किन फिक्स भएको छैन, तर this one is good के छ क्या, भ्यू पनि देखिन्छ। अँ हेर न, अर्को नि आउँदैछ, बादल छोड्यो कि। बाबु हाई गर न, बाबु हाई गर न, हाई गर न, हेलो गर न। चटपटे यो भोक लागेर मर्न लाग्थ्यो निसालाई, उसले सबै गाडीमा निकालेको नि त।
अहिले त टाउको
खाँदै निकाल्दै गर्छ हौ यो त।
Good good.
Hello high भन न। कस्तो क्युट क्युट मान्छेहरू हो। हामी चाहिँ भ्यू टावर जाँदैछौँ बारपाकको। हामी चाहिँ
त्यो त भन्नै पर्दैन नि, त्यो त हो त।
कस्तो के गर्न हो, समथिङ स्मेलिङ ब्याड ब्याड हुन्छ नि त्यो माछा सिद्रा गर्न जस्तो गनाएको।
के हुन्छ?
के बोक्नु भएको आमा?
हजुर।
के बोक्नु भएको?
घुम्न गएको त्यतिकै जिते कहाँ जाने भनेर मोल गर्ने के।
ए
जानु पर्यो माथि कि यता?
भ्यू टावर यतैबाट जानु।
सिधा।
हाम्रो साथीहरूलाई चाहिँ घर मन पऱ्यो रे। ऊ चाहिँ रिसाइराखेको छ, किन हो खै? लुगा मिलेन भन्छ,
चप्पल नदेखा।
के भयो उसलाई, के चाहिएको, लुगा भएन भन्छ। हेलो, यता आउन एकचोटि हेरौँ यहाँ कस्तो। अनि हाम्रो त कहाँबाट हुनु र यता डाँडा हेर्न आउनु। वाउ, यहाँ हेर न। ओ my God, ओए, what a sunset.
ओइ
वाउ, दामी आएको यार।
भिरै छ यार।
Wow.
भेडाको हुनु हो,
सुन जस्तो महँगो हुन्छ अरे।
सुन जस्तै महँगो हुन्छ।
के बनाउने हो यो बक्कु?
पोस्योरी नै हुन्छ नि।
ओहो। We are finally here at view point. Oh my god.
गयो भने यताबाट घाम झुल्किन्छ कि।
Wow. कस्तो राम्रो के तर कसम अनएक्सपेक्टेड।
Oh my god.
हामीलाई केही थाहा थिएन हौ यस्तो हुन्छ भनेर। तर यहाँनिरबाट सबै देखिने रहेछ के। ओ my God, यता हेर त।
यहाँबाट अझै हिमाल भयो राम्रो।
निसाइज। वाउ।
ए चप्पल चप्पल।
ओ my God, कस्तो राम्रो देखेको कसम। यहाँनिर चाहिँ धेरै भयो मान्छे, त्यही भएर we are going. तर लास्ट राम्रो भ्यू देखिने रहेछ यहाँबाट चाहिँ। This is all Barpak. Excuse me.
राति बोनफायर हुन्छ अरे, डान्स गर्ने ल।
ओके, तर कस्तो राम्रो देखेको के हेर न, बस न।
के भयो? के आइपुग्यो यहाँनिर?
रिङ्गटा लाग्छ नि हाइट दिनु भने।
ए
वाउ, यहाँ हेर न, त्यो बारी हेर्न।
तर यो खस्ने भिड होइन कि यो पुरै कस्तो लेभलमा गएको छ क्या।
हामी चाहिँ अहिले यो भ्यू टावरबाट भ्यू हेरेको। हामी भोलि नै आउँछौँ। तुफान, what happened तुफु?
सेन्सर।
This is temple, you need to go here.
अँ
यताबाट आइज।
यहाँ पढ्न सक्नुहुन्छ, म चाहिँ पढ्दिनँ, तपाईँहरू आफै पढ्नुहोस्। यहाँनिर चाहिँ मन्दिर रहेछ। सो
कहिलेबाट यसरी
यस्तो भयो म त गेट बन्द जस्तो लागिरहेको कि यो।
ए मन्दिर जाँदाखेरि जहिले पनि दाहिनेबाट घुम्नुपर्छ। ल let's go.
आज कसरी आउने यसरी?
त्यहाँबाट आइज न।
हुनु त यसको भ्लग हो है, धेरै इन्टरफियर नगरौँ न।
होइन, you can say no. हामी चाहिँ यहाँ मन्दिर रहेछ, मन्दिरमा आइसक्यौँ। तर बेस्ट रहेछ हौ घुम्न।
हनुमान बिसान भएर चाहिँ 5को 4वटा 5 के दिनु त्यसो भए
हाम्रो यहाँ बचपनको चक्लेट खाँदैछौँ हामी।
बच्चा। अनि यो आजकल त आउँदैन के उता यहाँ चाहिँ कताबाट आयो?
बचपनको चक्लेट, Wow, orange.
के लिनुहुन्छ? कहाँबाट आउनुभयो तपाईँहरू घुम्नलाई?
हामी त उदयपुरबाट, तर घर चाहिँ उदयपुर, हामी दमौलीबाट हो।
यो पनि दिन्छु नि दिदी, फेसमा काम लाग्छ होला।
हजुर।
यसो भए हेर्दा
I don't know, jump.
Spicy खानुभएको छ? 10 रुपियाँ मात्र हो।
ए
Let's take one.
मैले छोड्दैछु।
किन यही?
No.
अरू सानो खालकोमा छैन
ए यो वाला खाने त नो नो
हजुर, योभन्दा जस्तो हुँदैन।
भयो दाइ, दाइ भयो।
होइन कि त्यो
प्याकेट
कति हो?
प्याकेटमा छैन।
40 रुपिस हो।
हामी चाहिँ यहाँ सुन्तला चक्लेट खाँदैछौँ।
यस्तो पनि यो पनि सिकाउनु छ नि त, राम्रो छ त यो पनि।
कति हो?
हामी चाहिँ अँध्यारो भइसक्यो, हामी जाँदैछौँ। सेसे लाउसी भनेको चाहिँ के अरे टिचर? म त सेसे मात्रै जस्तो लाग्थ्यो नि।
चाइनिज सिकायो
तर धनबाद चाइनिज ल्याङ्ग्वेज पनि गाह्रो होला है।
चाइनिज सिकायो त्यसो भए
I just know Chinese, त्यही one word I love you र I love you two अनि हेलो
के को तँलाई मैले त उयो सोधेको क्या।
चाइनिज अनि कोनिचिवा आउँछ। धेरै उ नगर न।
यतैबाट आएको नि।
अँ यताबाट। We are having quality time.
Hello guys, Welcome back to my our channel.
फ्ल्यासले
This is me, Mini Messi. अनि यो चाहिँ मेरो भाइको भ्लगमा सबैजनाले लाइक, कमेन्ट, सब्सक्राइब, कमेन्ट गरिदिनु होला म हजुर।
च्यानल जितेन चामलिङ राई 04।
अनि त्यही भन्न चाहन्छु, म सेयर गर्छु।
उसले सेयर गरिदिन्छ अनि हाल्ने काम, ए पोस्ट गर्ने काम, ए लाइक गर्ने काम तपाईँहरू गर्नुहोस्।
अनि मेरो भाइको के भन्छ अरे च्यानलमा केही इन्टरटेनमेन्ट चाहियो भने चाहिँ प्लिज कमेन्ट डाउन, हामीलाई उमिता दिदी चाहियो भनेर। अनि I will be back in a minute, okay?
Okay भन्छ अहिले। हामी चाहिँ यहाँ रुम हेर्न जाँदैछौँ।
तैँले यो होटलको के खिचेस् खिचेन?
अँ छ, यता हो।
होइन,
हामी चाहिँ रुम हेर्न आउँछौँ। यहाँ हेर्न कस्तो राम्रो सवारी
तिनजना मात्र
यिनीहरू काउली फ्लावर। ओ तुफान, मैले त्यो त भनेको नि।
कटेज भनेको हो र हजुरले?
उताको त के अरे ऊ भयो नि, नजाने भयो नि,
ओ यो चाहिँ
किन?
नजाने।
यी लाएर जाँदा हुन्छ अङ्कल?
हुन्छ हुन्छ हुन्छ। रुमको डिजाइन यही हो, उता नि दुईवटा बेड हो, एउटा नि यता नि दुईवटा बेड हो।
अँ अनि
हुन्छ है।
अँ हुन्छ।
चिसो चिसो पानी है कि तातो पानी हो कि चिसो पानी है?
चिसो पानी हुन्छ भनेर लक गर्नु।
चिसो पानी है। यसको कि
अनि यसमा ओढ्ने ओछ्याउनेहरू कमी कमजोरी भएछ भने भित्र मलाई हात मात्र हल्लाउनु, म आइहाल्छु है।
कम तुफान कम। अँ don't lock. हामी चाहिँ भर्खर चेक इन गर्दैछौँ।
It's not like wow guys, but compromise.
होइन, हाम्रो चाहिँ यहाँ खाना आइसक्यो।
ल ल ल ल ल,
So we are eating.
निसाले हाल्ने खाने हो नि। Okay okay.
हामी चाहिँ साँझमा घुमेर आयौँ अनि चेक इन गरेर स्टफहरू राखेर फ्रेस भयौँ। अनि त्यसपछिबाट हामीभन्दा दुईवटा अर्को ग्रुप नै हुनुहुन्थ्यो, उहाँहरूसँग हामीले नाच्यौँ, गायौँ अनि खाना खाएर अनि बर्न फायर गर्दै बस्यौँ। त्यसपछिबाट 11 बजीतिर हामी सुत्यौँ। And this is the night view. Thank you for watching. See you on next vlog. Till then, bye bye. See you soon on next vlog.